यो सरकार कति सफल कति असफल छ, के लाग्छ यहाँलाई?
खोइ सरकार सफल भन्नलाई सरकारले देखिने जनतालाई हैन जनमैत्री कुनै निर्णय गरेको, कुनै त्यस्तो प्रडक्ट ल्याएको अथवा कुनै विकास निर्माणका काम गरेको, योजना नीति निर्माण गरेको देखा छैन। अब सरकारले सरकार बचाउने काम गरिरहेछ, अब त्यसैलाई सफल भन्ने हो भने सरकार ढल्या छैन, सरकार चलिरहेछ, त्यसलाई सफल मान्ने हो भने चाहिँ सफल हो होइन। देश र जनताको हिसाबले त के नै गर्यो ल भन्नुहोस् त, यो सरकारले गरेका ठोस काम प्रगति के छ? मैले त के पनि देखाएको छैन,
भनेको यो सरकारले जनमैत्री तरिकाले कुनै पनि काम गरेको छैन सर।
के पनि गर्न सकेको छैन होइन।
तपाईँ यस्तो सचेत नागरिक जो समाजका आवाज उठाइरहनुहुन्छ, यो सरकारलाई यो यो काम गरिदियो हुन्थ्यो, यो यो काममा सरकार अघि बढे हुन्थ्यो भन्ने लागेका विषयहरू के के छन्?
होइन, जस्तो तपाईँको नीतिगत रूपमै पनि धेरै होइन नीति नियम ऐनहरू संशोधनदेखि लिएर नयाँ ल्याउनु पर्नेहरूदेखि लिएर विधेयकहरू खै गएको छैन होइन।
हजुर,
अब तपाईँको के त भन्दाखेरि विकेन्द्रीकरण नै भएको छैन। देश सङ्घीयतामा गइसकेपछि पनि त्यो सङ्घका प्रदेशहरूलाई खासै बिजनेस नदिएर अवस्था त्यो भएपछि के भन्दा म काठमाडौँवासी भएर यो नेपाल मण्डल है, स्पेसल्ली म नेपाल मण्डलको इस्यु उठाउने भएर र के त भन्दा सबैलाई बाध्यताले यहीँ अझ केन्द्रीकृत भएर यहीँ बसाइ सर्न पर्ने, यहीँ आउनुपर्ने जुन बाध्यता छ नि होइन, र के त भन्दा सबैको फेरि मुखमै यही नेपाल मण्डल काठमाडौँ ललितपुर भक्तपुरको मात्रै विकासको कुरा चल्ने, यो हुँदाखेरि अलिक दिक्क चाहिँ लाग्दो रहेछ क्या।
जस्तो यो सरकारले केही गरेन भन्दै गर्दाखेरि चाहिँ संविधान संशोधनको नारा बोकेर सरकार बनेको थियो एमाले र काङ्ग्रेसको पहिलो र दोस्रो दलको। यो पहिलो र दोस्रो दलको सरकार जुन मुलुकमा बनिरहेको छ त्यो अलिकति अस्वाभाविक पनि देखिन्छ, किनकि एउटा प्रतिपक्षमा नै बस्नुपर्ने हुन्छ, प्रतिपक्ष विहीन छ सरकार होइन यो अवस्थामा।
प्रतिपक्ष विहीन नै छ अहिले वास्तवमा संसद। हजुर,
र यो सरकारले संविधान संशोधनको जुन एजेन्डा बोकेर आएको थियो त्यो गर्न सक्छ कि सक्दैन, गर्ने खोजीमा छ कि छैन, तयारीमा छ कि छैन?
खोइ अब यस्तो छ हेर्नुहोस्, भित्री रहस्य त के छ, अब दुई तिहाई पुऱ्याउन सक्छ सक्दैन होइन, त्यहाँ आफ्नो ठाउँमा छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर तपाईँको चाहिँ नि यो के अरे विज्ञहरूलाई होइन, मन्त्री परिषदमा विज्ञ लानेदेखि लिएर होइन यो कुराहरू त आएको छ होइन।
हजुर,
अब संशोधनै गर्ने हो भने अझ पूर्ण समानुपातिक प्रणाली, जस्तो अहिले मिश्रित समानुपातिक प्रणाली छ होइन, त्यसलाई पूर्ण समानुपातिक प्रणालीमा लानुपर्ने यो संशोधनहरू त गरेदेखि हुने हो होइन, हुने हो। जनताको चाहना पनि त्यही छ। अब जनतालाई यहाँ कुरा बुझाउन नसके एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जनता सबै कन्भिन्स जस्तो देखिन्छ फेरि, अब त्यो कति ठिक छ छैन त्यो बहसको कुरा पनि छ फेरि होइन। अब त्यस्तै गरेर विज्ञ
तपाईँको विचारमा प्रत्यक्ष कार्यकारीको जुन तपाईँले कुरा गरिहाल्नुभयो, यो कतिको जनमैत्री हुन सक्छ भोलिको दिनमा? यसले दूरगामी रूपमा चाहिँ नेपालको सम्पूर्ण भौगोलिक विशेषतालाई जुन अब देशैभरिको एउटा प्रत्यक्ष देशैभरिबाट चुनिएर आइसके पछाडि चाहिँ कतिको यो प्रभावकारी हुन्छ जस्तो लाग्छ?
प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा स्थिर हुने, जुन यो सरकार ढाल्ने होइन, ढाल्ने खेल चाहिँ नहुने भन्ने हिसाबले चाहिँ ठिक जस्तो देखिन्छ। तर प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभ हेड कार्यकारी प्रमुख हुँदाखेरि पछि त्यो तानाशाही भएका पनि धेरै उदाहरणहरू छ होइन। र हामीले यसो हेर्दाखेरि अहिले हाम्रो नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भएको भनेको स्थानीय तहको सरकार,
भनेको राइट टु रिकल भयो भने चाहिँ
स्थानीय सरकार होइन, स्थानीय सरकारमा जुन अब जस्तो मेयर अथवा गाउँपालिकाका अध्यक्षहरू त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो नि त, वडाका वडा अध्यक्षहरू। तर उहाँहरूको काहीँ काहीँका कुनै कुनै मेयरका कुनै कुनै वडा अध्यक्षका कार्यशैली हेर्दाखेरि अलिकति फेरि सशङ्कित पनि छ है, जनता अलिकति सशङ्कित पनि छ होइन। राइट टु रिकल हुनुपर्छ जस्तो लाग्छ, किन भन्दाखेरि नेताहरूलाई सुधार्नलाई के यदि राइट टु रिकल अथवा नो भोट होइन को पनि चलन भयो भने त्यो नो भोट हुँदै गर्दा त्यो उठेका उम्मेदवार सबै डिस्क्वालिफाई हुने, नयाँ उम्मेदवार अनि आउनु पाउने अथवा आउनु पर्ने चलन राख्यो भने चाहिँ अनि अलिकति प्रेसर परेर केही राम्रो गर्न खोज्ला कि भन्ने आश चाहिँ छ है। अब त्यसैले फेरि यो व्यवस्था परिवर्तन गर्दैमा सबै चिज छुमन्तर हुन्छ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ, किन भन्दा नियतमा भर पर्छ। यदि व्यक्तिको नियतै खराब छ भने जुनसुकै व्यवस्था जस्तोसुकै गरेर ल्याए पनि त्यसलाई फेल खुवाइहाल्छ होइन। अब हाम्रा अहिले जति पनि उच्च ओहदामा मन्त्री बन्नुभएका, प्रधानमन्त्री बन्नुभएका, पार्टीका सभापतिहरू बन्नुभएका, पार्टीका अध्यक्ष बन्नुभएका, उहाँहरूको कुनै न कुनै दिन कुनै न कुनै किसिमको योगदान छ, पक्कै छ, नकार्न सकिँदैन होइन। घटनाक्रममा जुन इतिहासमा उहाँहरूले गर्नुभएको छ, तर त्यो बापतमा उहाँहरू पटक पटक मन्त्री, पटक पटक प्रधानमन्त्री भइसक्नु भएको भएर अब त्यो उहाँहरूले गर्नुभएका योगदानको ब्याजको स्याज पनि पाइसक्नुभयो। अब उहाँहरूले अवकाश लिएर होइन अलिकति संरक्षकको भूमिका निभाएर, सल्लाहकारको भूमिका निभाएर अलिक फ्रेस मान्छेहरूलाई चाहिँ नि ठाउँ छोडिदियो भने नेपालको राजनीति सुध्रेला, होइन भने उहाँहरू नै ओगट्ने अनि व्यवस्था परिवर्तन भन्दै गर्दाखेरि 46 सालदेखिको मान्छे अहिलेसम्म निरन्तर छ, अनि के त भन्दा तपाईँको बस छ नि, बस बिग्रियो भनेर बस चाहिँ नयाँ नयाँ फेरियो, ड्राइभर उयो हुँदाखेरि त बसको अवस्था उयो पुगे जस्तै हो क्या।
अब यस्तो छ सर, अब यो अवस्थामा चाहिँ तपाईँले
त्यही भएर ड्राइभरै फेर्नुपर्छ क्या।
जस्तो नयाँ तरिकाले नयाँहरूलाई अगाडि आउन दिने या युवा पुस्तालाई चाहिँ अगाडि बढ्न दिने जुन कुरा गर्नुभयो, यो हुँदै गर्दाखेरि चाहिँ अब यो एक हिसाबले विकल्पको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी जनताले मन पराएर भन्दा पनि कङ्ग्रेस एमालेसँग निराश भएर भोट दिएको पार्टी, निराशाको भोट हो नि त रासोपा त,
निराशाको हो वास्तवमा। नो भोट चाहिँ उतापट्टि गएको हो, नो भोट चाहिँ त्यसमा गएको हो।
नो भोट उता गएको त्यो पार्टी। तर त्यो पार्टीका सभापतिमाथि आज जुन वैकल्पिक या नयाँ भनेर उदाएकाहरूमाथि जुन किसिमको राज्यको बर्बर दमन देखिएको छ, सुरुवाती चरणमा त उनी माथि कारवाही हुनुपर्छ या उनी दोषी निर्दोषको आधारमा चाहिँ उनलाई फैसला गर्नुपर्छ भन्ने थियो, तर पछिल्लो यत्रो समय कालखण्ड बित्दाखेरि पनि अन्य त्यस्तै आरोपमा डामिएकाहरूलाई चाहिँ कारवाही नगर्ने, रासोपाका सभापति रवि लामिछानेमाथि मात्रै निरन्तर सरकारले यो किसिमको रवैया, सरकार नेतृत्व गृह मन्त्रालय, गृह मन्त्रालय नेतृत्वको प्रहरीले यो किसिमको रवैया देखाउँदै गर्दाखेरि चाहिँ यो कता कता प्रतिशोध जस्तो पनि देखिँदैन सर?
अब राजनीतिमा खास यसरी प्रतिशोधपूर्ण त गर्नु हुँदैन थियो होइन। अब के त भन्दाखेरि उहाँले जुन फाइलहरू खोल्नुभयो उहाँ गृहमन्त्री हुँदाखेरि सायदको त्यो प्रतिशोध हुन सक्ला, तर के त भन्दा उहाँको कुनै पनि गल्ती नभइकन चाहिँ फेरि यो सबै भएको चाहिँ होइन है। रवि पनि दुध धुलाया एकदमै क्लिन हो जस्तो चाहिँ लाग्दैन, केही न केही त पक्कै होला, त्यतिकै सकेन हो। तपाईँले भन्नुभएको जस्तै अब त्यहाँ प्रतिशोधको घटनाहरू आयो होला, जे होला, अब भोलि अहिले त अब अदालतमा पेस भइहालेको छ, अब अदालतले उहाँलाई दोषी निर्दोषी के हो होइन, अदालतले डिसिसन गर्ला। तर के त भन्दा उहाँलाई लम्बाएर खालि उहाँलाई चाहिँ अब अनुसन्धान भन्दै थुन्न यो प्रक्रिया चाहिँ गलत छ। त्यसैले यो नियम ऐन नै सुधार गर्नुपर्ने छ क्या। हामी कहाँ थुन्ने अनि सुन्ने जुन छ नि त्यसलाई परिवर्तन गरेर सुन्ने अनि थुन्ने पनि ल्याउनु पर्ने छ क्या।
हजुर।
अब के भन्दा यहाँ त हिरासत भनेर जसलाई पनि लगेर थुन्न पाउने अवस्था छ। भोलि प्रहरी प्रशासनले चाह्यो भने तपाईँलाई पनि कुनै पनि केसमा अनुसन्धान भनेर राख्न मिल्ने अवस्था भयो। जबसम्म उसले प्रमाण नष्ट गर्ने अवस्था छैन अथवा भाग्ने होइन फरार हुने अवस्था छैन भने त्यो मान्छेलाई पक्राउ गरेर थुनिहाल्नु पर्ने अवस्था छैन नि त, गर्नु जरुरत छैन होइन, त्यो हिसाबले पनि जानुपर्छ।
तर रवि लामिछानेको कुरा गर्दाखेरि चाहिँ जुन किसिमले सरकारले रवि लामिछाने या बालेन शाह, अहिलेको वर्तमान सरकारले कुलमान घिसिङ लगायतका पात्रहरूमाथि जुन किसिमको रवैया देखायो, योबाट त जनता चाहिँ एक हिसाबले यस्तो रूपमा आक्रोशित बनिरहेको अवस्था छ कि चाहे त्यो व्यक्ति ठगै होस् चाहे त्यो फटानी होस्, तर आफ्नालाई जोगाउने काखा च्याप्ने र जुन प्रतिस्पर्धीहरू उदाएका नयाँहरूलाई चाहिँ अगाडि आउन नदिने जुन यो खेल सरकारले खेलेको जस्तो देखिएको छ, यसबाट त जनता साँच्चीकै प्रताडित भएका छन् नि।
एउटै मतलब किसिमका घटनामा कसैलाई कारबाही हुने कसैलाई नहुने त्यो चाहिँ गलत हो। सबैलाई कारबाही हुनुपर्छ, देश होइन रुल अफ लबाट चल्नुपर्छ, सरकार होइन ले ऐन नियम कानुन मान्नुपर्छ। अब जहाँसम्म कुलमान घिसिङको कुरा गर्नुभयो होइन, अब कुलमान घिसिङ भनेको नेपालको एउटा चाहिँ सफल व्यक्ति जस्तो लाग्छ क्या मलाई। उहाँ जतिको डेडिकेटेड देशलाई माया गर्ने मान्छे कमै छ होइन। चाहे चिलिमे जलविद्युत आयोजनादेखिकै उहाँको इतिहास हेर्ने हो भने चिलिमे जलविद्युत आयोजना जुन उहाँले सफलतापूर्वक जुन सम्पन्न गर्नुभयो, पूर्ण नेपाली लागत, नेपाली प्रविधि होइन, नेपालकै सबै मेटेरियल युज गरेर उहाँले प्रविधिदेखि लिएर पुँजी सबै नेपाली म्यानेज गरेर जुन चिलिमे हाइड्रो पावरलाई जुन एउटा सक्सेसफुल होइन प्रोजेक्ट भनेर देखाउनु भयो, त्यसबाट देशभित्रका मात्रै होइन देश बाहिरका तत्त्वहरू जुन जलविद्युतमा लगानी गर्ने, जलविद्युतका माफिया जुन खोला झोलामा बोकेर हिँड्ने सबै तर्सेको अवस्था हो नि त होइन। त्यहाँदेखि उहाँलाई तर्सेको अवस्था हो उहाँको क्षमता देखेर। र जब उहाँले यत्रो लोड सेडिङको हाहाकार हेर्नुहोस् त, 18-20 घन्टा 22 घन्टा 20 घन्टासम्म हामीले लोड सेडिङ होइन भोगिराख्नु परेको बेलामा अन्धकार भएकोमा देशलाई नै उज्यालो होइन चाहिँ ल्याएर उज्यालोको सम्भाग बनेका कुलमान घिसिङ।
हो।
अब त्यो हुँदै गर्दाखेरि के त भन्दा यी तत्त्वहरूलाई चाहिँ अलिकति जलन भएकै हो, असह्य भएकै हो कुलमान घिसिङले गरेको जुन सफलतासँग क्या, त्यो भएको भएर अहिले अब उहाँलाई चाहिँ नि यो एमाले काङ्ग्रेसका होइन दुवै दलले चाहिँ अब काङ्ग्रेसको ऊर्जा मन्त्री हुनुहुन्छ होइन, जसले स्काउटको कति कति स्काउट बिल्डिङको पैसा तिर्न बाँकी छ भन्ने कुरा छ
हजुर हजुर। उहाँले त आएर विद्युत प्राधिकरण कार्यालयमै डेरा जमाएर बस्नु भएको छ आज।
होइन। अब उहाँ सिंहदरबारबाट होइन विद्युत प्राधिकरणमा
यो के अवस्था आयो होला कि एउटा मन्त्रीलाई चाहिँ एउटा प्राधिकरणको कार्यालयमा आएर चाहिँ डेरा जमाउनु पर्ने अवस्था चाहिँ कसरी आयो?
अब यसलाई सकारात्मक रूपमा लिने हो भने सबै मन्त्रालयले यसरी नै बाहिर जानुपर्छ होइन, भएका विभागहरू यो उपत्यकाबाट बाहिर पठाउनुपर्छ।
तर आजसम्म हुनु नपर्ने।
तर उहाँहरू चाहिँ के त भन्दा डरै जस्तो लाग्यो कि मलाई, कुलमान घिसिङको जुन सफलता यो भइसकेपछि कसरी हुन्छ होइन, उहाँहरू कुनै न्यु पाउँ होइन, अनि त्यसपछि त्यो कनिका चपाउँ भने जस्तो केही न्यु पाउँ र कुलमान घिसिङलाई हटाउँ भन्ने सोचिराख्नु भएको छ होइन। तर उहाँहरूलाई थाहा छैन कि कुलमान घिसिङलाई हटाउँदै गर्दा उहाँहरू नै झन् जनताबाट तिरस्कृत हुने हो।
उहाँहरू नै हट्नु पर्न सक्ने अवस्था आउन सक्छ।
पक्कै पक्का पक्कै हो नि होइन। किन भन्दा कुलमान घिसिङले सबै राम्रो गरिरहेछ। जुन बेलामा लोड सेडिङ थियो हेर्नुहोस् त, तपाईँको मान्छेहरूलाई कति तनाव थियो, त्यसले गर्दा ब्लड प्रेसर बढेर मान्छेहरू बिरामी थिए, फर्स्ट एड थियो होइन। तपाईँको चाहिने मान्छेहरूको एउटा स्वास्थ्यदेखि लिएर हरेक आर्थिक क्रियाकलापै रोकिएको बेलामा त्यत्रो उज्यालो ल्याएर अहिलेसम्म चाहिँ राम्रोसँग म्यानेज गरिराखेको मान्छेलाई हटाउनु खोज्ने। अब त्यो पनि के त भन्दाखेरि त्यो बेलाको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको त्यो टिओडी मिटर होइन, त्यो बखेडा झिकेर जब कि उहाँहरूलाई
भनेको जसरी कुलमान घिसिङमाथि चाहिँ जुन व्यापारीहरू जुन जसले पैसा तिरेन बक्यौता रकम, तपाईँले डेडिकेटेड ट्रङ्क लाइनको कुरा गर्नुभयो, उनीहरूलाई चाहिँ पैसा नतिरे हुन्छ भन्ने किसिमको जुन प्रधानमन्त्रीका कुराहरू आए,
अब प्रधानमन्त्रीज्यूले नै काटिएको लाइन चाहिँ जोड्दे भनेर अर्डर गर्ने होइन।
यो के हुनसक्छ यहाँ?
फेरि के रहेछ भने अब लचकता अपनाएर विद्युत प्राधिकरणले अझै 5% मात्रै धरोटी राखेर त्यसलाई चाहिँ 48 किस्ता 24 किस्तालाई 48 किस्ता बनाउने प्रस्ताव लाँदाखेरि फेरि रिजेक्ट चाहिँ मन्त्रीमण्डलबाटै यही ऊर्जा मन्त्रीबाटै भइरहेछ होइन। सजिलो बनाइदिया हो नि त उद्योगीहरूलाई तिर्न, ऊर्जा मन्त्री मान्ने छैन भन्छ होइन।
हो हो।
भनेपछि के त भन्दा जसरी पनि कुलमान घिसिङलाई कसरी जनताको नजरमा गिराउने अथवा नराम्रो बनाउने भन्ने खोज्नेमा लागिरहेछ, तर त्यो सफल हुँदैन। जनता त्यति कुरा चाहिँ बुझ्छन् है, त्यति कुरा चाहिँ बुझ्छन् होइन। र कुलमान घिसिङ जस्तो व्यक्तिलाई पनि निकालिन्छ, अब उहाँ जस्तो व्यक्तिलाई पनि यो किसिमको खेल हुन्छ भने यो त सम्पूर्ण देश र जनताको लागि नै दुर्भाग्य भनौँ न, दुर्भाग्यपूर्ण।
दुर्भाग्य हुनसक्छ। त्यस्तो तपाईँले रवि लामिछानेको कुरा गर्नुभयो अघि, अहिलेको त हट विषय यही छ। यो अवस्थामा चाहिँ जुन रवि लामिछानेको 1 करोडको चेक काटेको भेटियो भनेको थियो, तर प्रहरीको फरेन्सिक ल्याबको रिपोर्टबाट चाहिँ त्यो चेकको सिग्नेचरै नक्कली भएको या रवि लामिछानेको नभएको भन्ने कुराहरू आयो। जस्तो एकपछि अर्को गर्दै जुन रवि लामिछानेलाई अलिकति उहाँको मुद्दालाई खुकुलो बन्दै गएको जस्तो देखिएको छ, फेरि यो सरकार ढल्ने खेलमा त छैन। जस्तो बेचन झा पक्राउ परिसके पछाडि सरकार ढल्ने बेलामा चाहिँ बेचन झासँग बयानै नलिने त्यो किसिमको गतिविधिहरू भइरहेको थियो नि जुन, अब फेरि रवि लामिछानेलाई क्लिन बनाएर बाहिर निकाल्ने, सत्ता ढाल्ने खेलमा त अहिलेको अवस्था छैन नेपालको, किनकि नेपाललाई त जियो पोलिटिक्सले पनि त्यत्तिकै हानिरहेको हुन्छ। के लाग्छ यो विषयमा चाहिँ तपाईँलाई?
अब त्यो मेरो क्षमताभन्दा धेरै माथिको कुराहरू परे होइन। अब हामीले विगतलाई हेर्दा अब किनभने के भइरहेछ, म कुनै ओहदामा नभएको, म सडकमा एउटा आवाज उठाउँदै हिँडेको व्यक्ति, धेरै कुरा त थाहा हुँदैन, तर विगतलाई हेर्दा तपाईँले भन्नुभएको कुराहरू गलत भन्न मिल्दैन।
एउटा स्वतन्त्र विगतलाई हेर्दा र एउटा स्वतन्त्र व्यक्तिको हिसाबले
तपाईँले भन्नुभएको कुराहरू चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ, त्यसलाई नकार्न चाहिँ मिल्दैन होइन, नकार्न सकिँदैन, हुनसक्छ।
नकार्न मिल्दैन,
किन भन्दा हामीले धेरै देखिसक्यौँ, धेरै हेरिसक्यौँ नि त, त्यो भएर हुनसक्छ, त्यो पनि होइन भन्न सक्ने अवस्था चाहिँ छैन,
त्यो अवस्था छैन।
त्यो अवस्था छैन। र के त भन्दाखेरि यही सरकारले यदि चाहेको भए अहिलेसम्म सहकारी पीडितहरू हेर्नुहोस् त, हरेक घरबाट एकजना जस्तो अहिले पीडित छ होइन। नेपालको के होइन भने आधी जनता त यो सहकारीको समस्यामा छ होइन।
हो हो
आफ्नै पैसा निक्षेप गरेको, डिपोजिट गरेको पैसा औषधि उपचार गर्नलाई पाइरहेको छैन। कति आमा बुवाले छोराछोरी +2 सकेपछि अथवा एसई दिइसकेपछि उच्च शिक्षाको लागि पढाउँछु भनेर होइन, नेपालमा उच्च शिक्षा एकदमै महँगो छ, नेपाल त शिक्षामा त निकै महँगो छ नि त।
हो।
अब अलिकति प्राविधिक विषय इन्जिनियरिङ होइन, एमबिबिएस डक्टर होइन पढाउने हो भने त लाखौँ लाख रुपियाँ चाहिन्छ। त्यतिखेरलाई भनेर राखिएको पैसा झिक्न नपाएर बच्चाहरूको भविष्य बिग्रिरहेछ होइन।
तर आज एउटा रविलाई मात्रै थुन्दैमा सबै सहकारी पीडितले न्याय पाउने जस्तो जुन अवस्था देखाइएको छ।
अनि हो यही गलत, यहाँनिर चाहिँ सरकारको नियतमा पनि खोट देखियो। यदि सरकारले त्यसको ठाउँमा भरत महर्जन पनि त छ नि होइन, अरबौँ रुपियाँ घोटाला भइरहेछ, भरत महर्जन छ होइन, जीबी राई छ होइन, उहाँहरू लगायत जति पनि कमसेकम पनि 100 जना जति सहकारीका होइन दोषीहरूलाई यदि थुन्ड्या भए
हो हो। भनेको ठुला ठुला ठगलाई छेक्ने, साना ठगलाई ठोक्ने भइरहेछ।
हुने होइन। अब यो त के भन्दाखेरि अब यो आफूलाई मनपर्नेलाई चाहिँ नि कारबाही नगर्ने, मन नपरेका आफूलाई बिजाएकालाई मात्रै कारबाही गर्नु, यो चाहिँ यो हिसाबले चाहिँ गलत है। फेरि कारबाही चाहिँ सबैलाई एकै नाश हुनुपर्छ होइन, त्यसमा भेदभाव हुनु भएन क्या। अब यहाँ त कारबाहीमा पनि भेदभाव भइरहेछ होइन।
त्यो अवस्था बन्नु भएन मुलुकमा। जस्तो अहिलेकै सरकारबाट सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन पार्टीभित्रै एक किसिमको अवरोध खडा गरेको या विरोध गरेको, पार्टीभित्रै विरोध गरेको आरोपमा या पार्टीका नीति तथा सिद्धान्त नमानेको आरोपमा भीम रावललाई एमालेबाट निष्कासित गरेको अवस्था देखियो। त्यस पछाडि भीम रावलले करिब 2 घन्टा लगाएर प्रधानमन्त्रीको एक किसिमले भण्डाफोरै गर्नुभयो। हिजोका दिनदेखि जति बेला राजनीतिमा लाग्नुभयो त्यो टाइमदेखि आजसम्मका सबै काण्ड छताछुल्ल पारिदिनु भयो। जसरी कसरी नेकपा विघटन भयो, प्रचण्डलाई धोका कसरी दिनुभयो उहाँले, हरेक कुराहरू उहाँले भन्नुभयो। अब यो अवस्थामा आएर भन्नुपर्ने ठिक हो कि होइन?
अब तपाईँले भन्नुभयो काण्ड निकाल्यो, भीम रावलले जुन छताछुल्लो पार्यो यो भन्नुभयो होइन। मैले चाहिँ साधारण भाषामा भन्दा भीम रावलको रोइलो रोइलो बुझ्नुभयो, निकालिदिइहाल्यो, घोग्रे ठाक त लगाइदिइहाल्यो उहाँलाई।
त्यो रोइलो हो।
घोग्रे ठाक लगाइदिइसकेपछिको रोइलो हो, अरू केही पनि होइन। किन भन्दा अब घटनाक्रम इतिहासलाई यसो हेर्ने भए हुन त यो एमाले भन्ने पार्टी सकिने नै यसरी हो। हेर्नुहोस्, यो पार्टी अब 2 4 5 7 वर्षभित्र सकिने पार्टी हो, यो मासिने नै पार्टी हो। नेपालमा एमाले भन्ने पार्टी नै हुँदैन, हेर्दै गर्नुहोस्।
किन किन सर, किन त्यस्तो?
यसरी निक्लिँदै जाने निकाल्दै जाने होइन नै हो। किन भन्दाखेरि व्याप्त संस्थागत भ्रष्टाचारमा एक नम्बर पार्टी हो। जहाँ भ्रष्टाचार हुन्छ त्यो क्षणिक हुन्छ क्या, जहिले पनि एकदमै त्यो लामो समय जाँदैन क्या होइन।
हो
व्यथिति भएपछि त्यो ठिटीमा चलेको पार्टी त हुँदै होइन, ठिटीमा सिस्टममा चलेको भए पो त्यो ठिक छ।
होइन।
जुन बेलामा तपाईँको अशोक राई
भनेको एमाले आज थिति र सिस्टममा छैन सर।
एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो होइन, अशोक राई, राजेन्द्र श्रेष्ठहरू निकालिए वा निक्लिए होइन। त्यो बेलामा एकदमै दङ्ग परेर ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो राजेन्द्र पाण्डेज्यूहरू, झलनाथ खनाल, माधव नेपाल होइन। त्यो बेलामा ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो नि त उहाँले। मैले झलनाथ खनालको एउटा भाषण सुनेको थिएँ त्यो बेलामा, हात्तीको जिउबाट धुलो खसेर हात्ती दुब्लाउँदैन भन्नुहुन्थ्यो क्या। पछि उहाँलाई नै घोक्रे ठ्याङ लाएर उहाँहरू चाहिँ के नेकपा यस कि के भनेर अहिले पार्टी छ क्यारे होइन, माधव नेपाल को अध्यक्षतामा झलनाथज्यू पनि उतै हुनुहुन्छ क्यारे होइन।
हो हो।
उहाँहरूको पनि त्यही रोइलो आएको थियो अहिले भीम रावलले गरे जस्तै, राजेन्द्र पाण्डे लगायतको। राजेन्द्र पाण्डे त त्यो बेलामा अशोक राई र राजेन्द्र श्रेष्ठहरू निक्लिँदा निकालिँदा होइन एकदमै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो होइन। अब अहिले के त भन्दाखेरि राजेन्द्र पाण्डे निक्लियो, त्यतिखेर भीम रावल दङ्ग पर्नु भएको थियो, ठुलो कुरा गर्नुहुन्थ्यो। अहिले भीम रावल निक्लिनु भयो। अस्ति विष्णु रिमालको एउटा सुनेको थिएँ, तपाईँ अब निक्लिसक्नुभयो, निक्लियो, अब आफ्नो बनाएर देखाउनुहोस्, यो रोइलो नगर्नुहोस् भन्दै हुनुहुन्थ्यो होइन। अब कुन दिन त्यो विष्णु रिमालजी पनि निक्लिन्छ। यसरी एमाले पार्टी चाहिँ धेरै रहला जस्तो लाग्दैन मलाई। यो पार्टी त नेपालमा यो पार्टीको अब अस्तित्व चाहिँ धेरै लामो समय रहँदैन।
जस्तो एमाले पार्टी कुनै बेलामा सर्वाधिक लोकप्रिय थियो नेपालका युवाको मुखमा चाहिँ।
72 सालमा जुन एउटा उग्र राष्ट्रवाद देखाउनु भयो होइन, उग्र राष्ट्रवाद कस्तो हुन्छ भने युवाहरूमा चाहिँ एउटा जहिले पनि हरेक युवामा एउटा जोस हुन्छ, समानता होइन, सबैलाई समानता होस् होइन, सहअस्तित्व सबै राम्रो गरौँ भन्ने एउटा जोस हुन्छ। त्यो जोसमा जुन अब त्यो बेला उग्र राष्ट्रवाद देखाइदिनु भयो होइन, त्यो हिसाबले चल्यो होइन। अब अहिले छैन। अब त्यही उग्र राष्ट्रवाद अहिले हाई हाई अहिले हाम्रो काठमाडौँ महानगरका मेयर हुनुहुन्छ होइन, त्यो बेलामा केपी ओली हुनुहुन्थ्यो, 72 साल तकका केपी ओली हुनुहुन्थ्यो, अहिले बालेनजी हुनुहुन्छ होइन।
हो।
Let's see, अब टाइमले भन्छ होइन त्यो चिजहरू कति हो। अब साँचो हो सच्चा हो भने त्यो टिकिराख्छ,
भनेको जस्तो तपाईँले एमाले 6-7 वर्षमा सकिने सक्छ भन्नुभयो नि जुन, त्यसका आधारहरू के के छन् सर?
देखिहाल्नु भयो नि होइन। हेर्नुहोस् न, सबैभन्दा नेपालको इतिहासमा टुक्रेकै पार्टी यही होइन त, होइन र?
हो।
नेतृत्वमा जहिले पनि चाहिने किचोलो भएको पार्टी यही होइन र, होइन? र त्यसमाथि के त भन्दाखेरि सबैभन्दा बढी संस्थागत होइन नीतिगत भ्रष्टाचारमा मुछियो भनेर समाचार आउने यही पार्टीका नेताहरूको होइन त। अनि त्यो सबै आधार हो नि होइन।
तर यही पार्टीको सभापतिले त भन्नुहुन्छ, यही पार्टीको अध्यक्ष प्रधानमन्त्रीज्यूले भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहारतिर फर्केर पनि हेर्दिनँ भन्नुहुन्छ।
उहाँले भन्नुभएको हो नि त, गर्नुभएको होइन नि है। गर्नु र भन्नुमा फरक पर्दो रहेछ नि त। यदि गर्ने हो भने भनिराख्नु पर्दैन, गरेर देखाउने हो क्या, बुझ्नु भएन? प्रधानमन्त्री जस्तो व्यक्तिले म भ्रष्टाचार गर्दिनँ भन्नै पर्दैन, गर्नै पाउँदैन नि, पाउँछ? प्रधानमन्त्रीले म भ्रष्टाचार गर्छु भन्न पाइन्छ होइन? गर्दिनँ भने भन्न जरुरतै छैन, त्यो गर्ने नै होइन, गराउने नै होइन।
तर सर जुन
अब त्यो त भन्छ भने सुन्नुहोस् है, के त भन्दा तपाईँले कुनै पनि प्रडक्टहरू देख्नुहुन्छ नि होइन, अनि अब प्रडक्टमा चाहिँ नक्कली आएपछि होइन, नक्कली आएको प्रडक्टले चाहिँ नक्कलीदेखि सावधान भनेर लेख्छ अरे क्या। नक्कली प्रडक्टले चाहिँ नक्कलीदेखि सावधान भनेर प्रडक्ट लेख्छ अरे क्या,
ए भनेको जो भ्रष्ट हुन्छ उसले चाहिँ भ्रष्टाचार गर्दिनँ भन्छ।
बुझ्नु भएन? अब त्यसरी बुझ्नुहोस् होइन, कुनै प्रडक्ट चलिरहेको हुन्छ अरे नयाँ आएर होइन, अनि त्यो प्रडक्टको नक्कली बनाइदिन्छ अरे क्या कसैले, अनि त्यो नक्कली बनाउनेले चाहिँ नक्कलीदेखि सावधान भनेर पनि थपिदिन्छ अरे क्या होइन, नत्र भए त लेख्नु जरुरत थिएन होइन, त्यो भने जस्तै हो क्या।
जस्तो तपाईँले अहिले कुरा गरिहाल्नुभयो यो विषयमा, उहाँले गरेको छैन त भन्नु भएन, त्यो भन्ने कुरा मात्रै भन्नुभयो नि।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग जोडिएर मेडिकल व्यवसायी दुर्गा प्रसाईले जोडेर एउटा फाइल निकाले, कम्बोडियाको एक्जिएटा कम्पनीमा सम्माननीय प्रधानमन्त्रीको 32 अर्ब लगानी छ भनेर। त्यो फाइल सार्वजनिक भएको तकरिबन 12-15 घन्टामै दुर्गा प्रसाई पक्राउ पर्नुभयो। साँझ फाइल प्रकाशित भयो, भोलिपल्ट 10 बजे पहिलो पक्राउ पुर्जी प्रहरीले नै रेडी गरेर आएर उहाँलाई पक्राउ गरेर लग्यो र एक महिना करिब 32 अरबको फाइल 32 दिनमै उहाँलाई छोड्यो, 32-32 भयो होइन।
हजुर हजुर।
तर यो हुँदै गर्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले बिचमा बोल्नुभयो, अब अमेरिकाको ब्याङ्कको आधा पैसा पनि मेरै भनिदेऊ, किन कम्बोडिया मात्रै भन्छौ, तिमीहरू गएर हेर्न सक्ने होइनौ भन्नुभयो जुन, यो कत्तिको स्वाभाविक हो यो सर?
अब यस्तो हो हेर्नुहोस् है, अब दुर्गा प्रसाईजीको कति कुराहरू ठिक लाग्छ, कति कुराहरू गलत लाग्छ कि उहाँको होइन। हो भने सबुत प्रमाणसहित दिनुपर्छ, अब आरोप मात्र लगाएर त भएन नि होइन। आरोप त जसले जसलाई पनि लगाइरहेको छ हेर्नुहोस् है। त्यसैले आरोप लाग्दैमा अपराधी भनेर चाहिँ म कसैलाई पनि भन्दिनँ, किन भन्दा आरोप लाग्दैमा अपराधी होइन, अपराध प्रमाणित भइसकेपछि मात्रै होइन त्यो अपराधी हो।
हो।
अब त्यो हिसाबले उहाँले प्रमाण देखाउन सक्नु पर्यो, त्यसलाई प्रमाणित गर्न सक्ने आधारहरू प्रस्तुत गर्नु पर्यो होइन। त्यो हो भने त टाइम छ, जनताले बुझ्छ होइन। हो भने, अब होइन भने त्यत्तिकै आरोप मात्र लगाएर पनि फेरि हुँदैन। यस्तो कुराहरूमा कस्तो भने मान्छेले क्षणिक रूपमा कसैको अब त्यो नैतिक पतन होस् भन्ने हिसाबले नियतले पनि धेरै आरोपहरू आइरहेको हुन्छ, तर आरोप लाग्दैमा अपराधी चाहिँ होइन। दुर्गा प्रसाईजीसँग त्यस्तो सबुत प्रमाण छ भने त्यो पेस चाहिँ गर्नुपर्छ है उहाँले होइन।
तर आवाज उठिसके पछाडि यो के हो भनेर सामान्य प्रधानमन्त्रीज्यूले ल छानबिन गर नि त भनेर दिने हो कि अब जसले आरोप लगायो उसलाई छानबिन गर्ने हो, यो के हुन्छ सर योमा?
होइन, आरोप लगाउनेले पनि प्रमाण त दिन सक्नुपर्छ है। आरोप लगाउँदै गर्दाखेरि किन भन्दा प्रधानमन्त्री भनेको पनि एउटा संविधानबाट बनेको होइन, देशको प्रधानमन्त्री हो नि त। आरोप लगाउँदै गर्दा त्यो प्रमाणित चाहिँ हुनुपर्छ। यत्तिकै निराधार रूपमा अब आरोप लगाउँदै गर्दा, किनभने दुर्गा प्रसाईजीले धेरै उहाँका कति कुराहरू सही छ, मैले भने नि कति कुराहरू चाहिँ उहाँले बोल्नुहुन्छ, तर ठोस प्रमाण चाहिँ दिन सक्नु भएको छैन नि त। दिन चाहिँ सक्नुपर्छ है आरोप लगाउँदै गर्दा। बरु हतार नगरिकन एक महिना ढिला सबै सङ्कलन गरेर होइन दिन सक्नुपर्ने होइन, हतार नगरिकन यदि हो भने। अब त्यसको लागि त प्रमाणित गर्न सक्नुपर्छ, नभइकन त्यत्तिकै गर्दाखेरि त्यसले झन् जनतामा निराशा चाहिँ आउन सक्छ क्या। जनतामा यसै पनि नेपाल र नेपालीमा धेरै निराशा छ
तर सर अब जस्तो बालेन शाह, रवि लामिछाने, अहिले आएका नयाँ अनुहारहरू गोपी हमाल, हर्का साम्पाङहरू होइन, जस्तो अब सडकबाट तपाईँहरूले पनि गरिरहनु भएको छ एक हिसाबले जुन नयाँ अनुहारहरूको उभार छ, यो अनुहार पनि 84मा यदि असफल भयो भने, यसले चाहिँ जनताको मन जित्न सकेन भने त्यस पछाडिको नेपालको विकल्प के हुन सक्छ?
होइन, जनतामा धेरै निराशा आइसकेको छ होइन, एउटा सामाजिक सुरक्षा छैन होइन।
जस्तो एक थरी तत्त्व जुन राजावादी तत्त्वहरू फेरि जो अलिकति शिर उठाएर जोर बनाउन खोजेको जस्तो अवस्था पनि देखिन्छ
अब यस्तो हो हेर्नुहोस्, अब कसैलाई राजा मनपर्छ भने मलाई राजा मनपर्छ भन्न त पायो उसले होइन, पायो।
पायो होइन।
अब संविधान सुन्नुहोस् न, नेपालमा यही पहिलो संविधान त होइन 72मा बनेको।
तर अलिकति जस्तो पहिला पहिला बोल्न पनि डराउँथे, पहिला बोल्न पनि डराउँथे, तर अहिले खुलेआम रूपमा चाहिँ म यो राजावादी हो भनेर हिँड्न सक्ने जुन अवस्था बन्यो, यो अवस्थाबाट चाहिँ यिनै दलहरू, यी पार्टीहरू र हाम्रो संविधानमाथि पनि केही खोट लाउने अवस्था जुन बनिरहेको छ, यसलाई चाहिँ सरकारले या यसलाई चाहिँ नेताहरूले सुधारेर लाने कि अब उही हरेक 20 वर्षमा चाहिँ नेपालको व्यवस्था परिवर्तन भइरहेको जस्तो 7, 17, 46, 63 हुँदै।
त्यही त व्यवस्था मात्रै धेरै परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने जहिले पनि छ नि त होइन। त्यो हिसाबले मैले अघि नै पनि भने बस त परिवर्तन भयो, ड्राइभर चाहिँ जहिले पनि एउटै भयो कि होइन। त्यो परिवर्तन चाहिँ सबै रूपमा हुनुपर्ने। अब व्यवस्था मात्रै परिवर्तन भएर जनताको अवस्था, देशको अवस्था परिवर्तन होला जस्तो चाहिँ लाग्दैन, हेर्नुहोस् है, लाग्दैन। तर के भन्दाखेरि अब अन्तर्राष्ट्रिय रूपमै पनि तपाईँले अघि नै भन्नुभयो जस्तो जियो पोलिटिक्स, यो के त भन्दा नेपाल चाहिँ नेपाल र नेपाली यसरी नै अल्झिराखोस् होइन, अनि जहिले पनि भर्खर हामी बामे सर्दैछौँ होइन, अब गणतन्त्र बामे सर्दैछ, प्रजातन्त्र बामे सर्दैछ, लोकतन्त्र बामे सर्दैछ भन्दा जहिले पनि बामे मात्र सडाइराख्ने, हिँड्न र दौडिन नदिने होइन। यो नियतलाई चाहिँ बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। त्यसैले के त भन्दा युवा भनेका, वैकल्पिक भनिएका होइन, हामी जस्ता तपाईँले जुन अहिले नाम लिनुभयो सबै लगायतले अलिकति सचेत भएर अगाडि चाहिँ बढ्नुपर्ने चाहिँ हो होइन।
हो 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 हजुर
अब जस्तो तपाईँले अब हाम्रो काठमाडौँ महानगरका बालेनज्यूले कति राम्रा कामहरू गर्नुभएको छ है, राम्रा काम पनि गर्नुभएको छ, तर इन अनदर ह्यान्ड उहाँको कति कुराहरू अलिकति नराम्रो पनि भएको छ के।
छ
त्यो के भन्दा नहोस् कमसेकम। अब रवि लामिछानेजीको पनि कति नकारात्मक कुराहरू आयो नि त होइन, जनताले वैकल्पिक रूपमा त सोचेकै हो नि उहाँलाई होइन, उहाँको 6 महिना भएको पार्टीलाई चाहिँ 21 सिट दिएकै हो त होइन।
हो
त्यो त ठुलो जनताले ठुलो विश्वास गरे हो नि त। तर अहिले आएर जुन किसिमका विवादहरूमा अल्झिनु भयो, जहाँ अल्झिनु भयो, त्यसले त जनतालाई निराशा त आइराखेको छ नि त।
तर सर यसमा पनि अलिकति फरक तरिकाले हेर्दा डिजाइन पनि हुँदो रहेछ कि जस्तो पनि देखिन्छ। जस्तो जीबी राईलाई पक्राउ नगर्ने होइन, जीबी राईलाई पक्राउ गरेर ल्याउन त एउटा सरकार
त्यो अपर्च्युनिटी त उहाँ गृहमन्त्री हुँदा पनि थियो नि त, होइन? त्यो अवसर त रवि लामिछानेज्यूलाई उहाँ गृहमन्त्री हुँदा पनि थियो नि त, होइन?
संयन्त्रले।
उहाँ गृहमन्त्री बन्नुभएको हो नि त, होइन? दुई दुई पटक बन्नुभएको हो नि त। त्यो हिसाबले त्यो अपर्च्युनिटी, त्यो अवसर त उहाँले युज गर्न चुक्नु भएकै हो नि।
तर हामीले बाहिर हेरिरहेको राजनीति र सर त्यहाँ भित्रको वास्तविक राजनीति हुन्छ। जस्तो अहिले कङ्ग्रेस, एमाले, माओवादी जुन फरक फरक पार्टी भए पनि या माओवादी सरकारभन्दा बाहिर भए पनि एक हिसाबले यो जुन ठुला ठुला कुराहरू हुन्छन् यसमा त सम्झौता हुन्छ होला सर पक्कै पनि। यसमा चोके थाप्ने रवि लामिछानेलाई
देखिरहेछ, हामीले देखिरहेछौँ नि, हेर्नुहोस् न,
रोकेको पनि हुनसक्छ त्यति बेला।
विगतदेखि देखिरहेछौँ, होइन? यस्तो बेलामा सबैजना मिल्दैन, प्रतिपक्ष विहीनै बन्छ, संसदै प्रतिपक्ष विहीनै बन्छ नि, होइन?
जस्तो एकजना
निर्णयहरू रातारात निर्णय हुन्छ यहाँ।
व्यक्तिले भन्नुभएको थियो जब सरकारमा गयो 6 महिनापछि त्यो प्रधानमन्त्री या त्यो सरकार गनाउन थाल्छ, अनि त्यस पछाडि अर्को पालो दिन त्यो सरकारमा जान्छ, ऊ बाहिर निस्किन्छ, नुहाइधुवाइ गर्छ, ठ्याक्क 6 महिनामा फ्रेस हुन्छ, फेरि सरकारमा जान्छ। यो चाहिँ यिनीहरूको म्युजिकल चेयर हो भन्ने कुरा एकजना व्यक्तिले भन्नुभएको थियो। ठ्याक्कै अवस्था त्यही देखिँदैन सर।
अहिलेसम्मको घटनाक्रमले त्यसलाई सही नै साबित गरिरहेछ, होइन? यो भनाइलाई सही नै साबित गरिरहेछ कि यो अहिलेसम्मको घटनाक्रमहरूले, होइन? अब हेरौँ, let's hope for better, होइन? पोजिटिभ त बन्नु पऱ्यो नि, होइन?
जस्तो जनताको हिसाबमा कुरा गर्दाखेरि चाहिँ कतिको सचेत भयो जस्तो लाग्छ पछिल्लो समयमा चाहिँ?
अब यस्तो छ, हेर्नुहोस्, तपाईँहरू जस्तो मिडियामा पनि भर पर्छ, होइन? नेपाल जस्तो देशमा मिडिया म्यानिपुलेसन एकदमै हाई छ, होइन? मिडिया म्यानिपुलेसन हाई छ। अब मिडियाहरूले आफ्नो किसिमबाट अलिकति सचेत भएर अलिक खोजी पत्रकारिता गरेर, होइन, गरिदिएदेखि हुन्थ्यो, तर सबै त त्यो छैन।
छैन।
मिडिया पनि स्वतन्त्र रूपमा चलेको छ पूर्ण रूपमा, सबैलाई त आरोप नलगाउँ, होइन? सबै त होइन, तर हामीले देख्न सक्छौँ, तपाईँले पनि थाहा छ नेपालमा पत्रकारिता कसरी चलिरहेछ, कस्तो भइरहेछ। भनेपछि के त भन्दा पत्रकारदेखि लिएर कर्मचारीदेखि लिएर, होइन, राजनीतिक दलका नेता कार्यकर्ता सबैमै अब अलिकति सचेतना अझै ल्याउनु पर्ने छ। जनतामा त झन् अब जनताको कुरा गर्ने हो भने राम्रा सोझा जनतालाई अब दैनिक गुजारा चलाउनै व्यस्त छ, होइन?
तर यो अवस्था चरम रूपमा बढ्दै गयो भने नेपालमा फेरि विद्रोह नजन्मिला भन्न सकिन्छ र?
यतातिर सोच्नै पाएको छैन, होइन? अब सहरी गरिबी बढेको बढे छ, जस्तो हेर्दाखेरि काठमाडौँ उपत्यकामा सबै धनी जस्तो देखिन्छ, तर यहाँको, होइन, अर्बन पोभर्टीको लेभल यति हाई छ, होइन? अब त्यसले कुनै पनि दिनमा केही दुर्घटना निम्तिन सक्छ, जुन किसिमको एउटा चाहिँ धनी र गरिब बिचको, होइन, ग्याप बढिरहेछ, होइन?
डिमार्केसन लाइन छ हो।
सहरी गरिबी बढिरहेछ, सहरी गरिबी त धेरै छ नि, होइन? त्यो हिसाबले अब बाहिरबाट हेर्दा काठमाडौँका मान्छे एकदमै सुखी धनी जस्तो देखिन्छ, तर जति सोच्या छ, जति देखिया छ, त्यो वास्तविक धरातलमा त्यो छैन कि, होइन? धरातलमा त्यो छैन। यहीँका रैथाने नेवारहरू पनि दुईवटा कोठामा बसेर बच्चा र परिवार गुजारा, होइन, चलाइराखेको धेरै छ। हेर्ने हिँड्नुहोस्, म देखाइदिन्छु, होइन? यो चिजहरूलाई चाहिँ नि ले कुनै पनि दिनमा समस्या आउन सक्छ, बढ्दै गएको छ,
तर यो चिज बढ्दै गयो भने नेपालमा विद्रोहको अवस्था बढ्न हुन सक्छ सक्दैन?
हुनसक्छ, होइन, हुनसक्छ, बुझ्नु भएन? त्यो चिजहरू कुनै पनि बेलामा आउन सक्छ।
कति बेला के हुन्छ थाहा हुँदैन।
हजुर, पक्कै, होइन? जनतामा निराशा छायो भने देश राष्ट्र नै असफल हुन सक्छ।
जस्तो मेयर साहबको कुरा गरिहाल्नुभयो काठमाडौँ महानगरपालिकाको, उहाँका राम्रा कामहरू चाहिँ के के छन् अब या के के लाग्छन्, किनकि तपाईँ त यहीँको मान्छे पनि हो।
धेरै छन्। अब उहाँका राम्रा कामहरू भन्नाले जस्तो व्यापारहरू यो फुटपाथ पसल हटाउनु पऱ्यो भने 7-8 वर्षदेखि चलाउँदै आएका थियौँ, होइन? जतिखेर यो सम्पदा संरक्षणका कुराहरू जतिखेर अहिले बालेनजीका समर्थकले जति मलाई गाली गर्छन्, तपाईँ म धेरै सामाजिक सञ्जाल त प्रयोग गर्दिनँ, एउटा फेसबुक मात्रै चलाउँछु म, होइन? अरू अब युट्युब, टिकटक, होइन, इन्स्टा, ट्विटर म खासै चलाउँदिनँ, छैन, होइन? एकाउन्ट चाहिँ खोलेको छु, चलाउँदिनँ म, फेसबुक हो। त्यसमा हेर्नुहोस्, मलाई कति अहिले बालेनजीका समर्थकले जति गाली गर्छ नि, 6-7 वर्ष अगाडि त्योभन्दा बढी विद्यासुन्दरज्यूका समर्थकहरूले गाली गर्थे कि त्योभन्दा बढी हामीले इस्यु उठाएका। ती इस्युहरूमा उहाँले केही सम्बोधन गरेका छ, केही कार्यान्वयन गरेका छ, त्यो सकारात्मक पक्ष, सकारात्मक पाटो भयो। तर अब जुन किसिमले उहाँले चाहिँ नि के त भन्दाखेरि एउटा डोजर आतङ्कै जस्तो मचाउनु भएको छ नि, त्यो चाहिँ गलत। किन भन्दा म आफै पनि 2072देखि आएको यही सम्पदा संरक्षण गर्न र यही यो किसिमको एउटा व्यथिति, होइन, गैर कानुनी रूपमा जुन विकासको नाम दिएर अब 100 वर्ष अगाडि बनेका घरहरू अथवा 2000 सालभन्दा 1990 1980मा बनेका घरहरूलाई पनि 2034 सालमा बनेको मापदण्डमा लगाएर चाहिँ नि अतिक्रमित भनेर ट्याग लगाएर मिडियाहरू सबैले म्यानिपुलेट गरेर त्यो पीडितहरूलाई अन्याय भएको देखेर सहन नसकेर म यो आवाज पीडितहरूको लागि आवाज उठाउन आएको। अनि भनेपछि त्यो व्यथितिहरू त भइरहेछ
भनेको हिजो कुनै बेलामा बालेनको प्रशंसा गर्ने राजाराम तण्डुकार आज बालेनको विरोधी हो। त्यसो भए विरोधी हो तपाईँ।
भइरहेछ होइन। जस्तो अहिले विरोधी नै नबनाऊ होइन, म अब मतलब समर्थन र आलोचना दुवै गर्छु होइन। अब जस्तो तपाईँको खोला मापदण्डकै केसमा हेर्नुहोस् होइन, अहिले भर्खर सरकारले हिजो न्युज आइरहेछ, हिजो अस्ति के त भन्दा सुकुम्बासी जहाँ जता छ त्यहीँ दिने भन्दै गर्दाखेरि बालेनजीले सुकुम्बासी हटाउनु खोज्या हो, त्यो त राम्रो काम हो। तर गर्दै गर्दा 40 मिटर मापदण्ड भनेर जुन सर्वोच्चले डिसाइड गर्यो, खोला किनारबाट 40 मिटर मापदण्ड जुन व्यक्तिको निजी सम्पत्ति है होइन, सम्पत्ति संविधानको धारा 25 धारा 35ले जुन 37ले दिएको छ होइन, आवास र चाहिने सम्पत्तिको हक होइन लाई नै उल्लङ्घन गरेर सर्वोच्चले जुन डिसिजन गरेको छ त्यो कार्यान्वयन गर्न फेरि हतारेर दौडेर काठमाडौँ महानगरपालिका मात्र लाग्थ्यो, बालेनजी मात्र लाग्थ्यो होइन, त्यो गलत थियो, त्यो गलत होइन, त्यो गलत थियो होइन।
बालेनजी कति सफल कति असफल?
अब पछि उहाँहरूले रियलाइज गर्नुभएको छ, सरकार पुनरावलोकनमा गएको छ, तर निर्णय आइसकेको छैन। अब जनताको निजी सम्पत्ति चाहिँ होइन, यहाँको हजारौँ वर्षदेखि बसेको आदिवासी रैथाने होइन, नेवाको निजी सम्पत्ति होइन लाई चाहिँ नि मापदण्ड भनेर लुट्न खोज्ने, अनि फेरि त्यही ठाउँमा नितान्त सार्वजनिक जग्गा खोला लगायतमा अतिक्रमण गरेर बसेका बस्तीलाई जहाँ जहाँ छ त्यहीँ चाहिँ नि बस्न दिने, त्यहीँ लाल पूर्जा दिने किसिमको नीति ल्याउन लाग्छ सरकारले। हेर्नुहोस् होइन कतिसम्म गलत छ होइन। अब अहिले कुरै गर्ने हो भने अहिले ललितपुरमा एउटा ललितपुर सांस्कृतिक तथा व्यापार मेला भनेर अस्ति पुस 5 गतेदेखि भोलि पुस 20सम्म भनेर चलाइरहेछ।
हो।
त्यो जुन ठाउँमा चलाइएको छ त्यो नितान्त खोला हो, खोलाको किनार हो, खोला हो क्या, त्यो व्यक्तिको जग्गा होइन होइन। खोलामा चलाइएको छ अनि सांस्कृतिक कार्यक्रम होइन, ललितपुरको नाम दिएर ललितपुर सांस्कृतिक तथा व्यापार मेला भनिएको छ, तर त्यहाँ ल्याएर उच्छृङ्खल चाहिँ नि एकदमै चाहिँ नि होइन हेर्नै नसकिने नाच नचाएर यता गरेर उता गरेर चाहिँ गरिदिरहेको छ। हेर्नुहोस् व्यथितिहरू क्या होइन, काठमाडौँ महानगरमा मात्रै होइन, ललितपुर महानगरपालिकामा पनि व्यथितिहरू छ है, बुझ्नु भएन।
भनेको
ललितपुर महानगरपालिकामा पनि, म ललितपुरकै स्थानीय होइन।
तपाईँ ललितपुरको स्थानीय हो।
अब धेरैले के त भन्दाखेरि यस्तो हुँदो रहेछ कि फेरि ललितपुरकै चाहिँ विरोध किन गरेन भन्छ, देख्दैन रहेछ के। यो सामाजिक सञ्जालका अल्गोरिदमहरू कसरी चल्दो रहेछ भने जुन चिज धेरैले हेऱ्यो, जुन चिजमा धेरै कमेन्ट आयो त्यो चाहिँ जाँदो रहेछ माथि होइन। अनि पछि बालेनसँग जोडिएका, बालेनको आलोचना गरिएका, बालेनका कुरा गरिएका चाहिँ नि त्यो धेरै माथि गएर धेरैले देख्दो रहेछ।
हो,
यता ललितपुरको बारेमा कुरा उठाएको मैले उठाएको चाहिँ नदेखिने रहेछ कि। ललितपुरको पनि मैले ललितपुर महानगर मात्रै होइन, ललितपुर जिल्लाका सबै पालिकाका होइन, गोदावरी नगरपालिका, महालक्ष्मी नगरपालिका होइन, लगायत तपाईँको किम्जोसङ गाउँपालिका, बागमती गाउँपालिका होइन, सबैको कुराहरू उठाइरहेको छु, बुझ्नु भएन।
ती कुराहरू छायामा परे।
सबै पालिकाको कुरा उठाउँछु, यो अलमोस्ट म नेपालभरिको त उठाउँदिनँ, तर यो नेपाल मण्डलमा भएका काठमाडौँ, ललितपुर, भक्तपुरका पालिकाहरूको सबै उठाइरहेको छु। तर के भन्दा देख्दाखेरि चाहिँ मान्छेले त्यो मात्रै देख्ने। यो ललितपुर सांस्कृतिक होइन, म सांस्कृतिक तथा व्यापारिक मेला सुरु हुन अगाडि पुस मङ्सिरको लास्टमै जुन बेलामा हुन लाग्यो त्यो बेलामा मैले भनेको छु, ए यो खोलाको जग्गा हो है, फेरि किन भन्दा हटाउनु गाह्रो होला, भोलि फेरि म यहाँ हक माग्देला भनेर के कता कता मागिदिन्छ नि होइन, यो बेला कस्तो खालको कार्यक्रम हो के हो भनेर आवाज उठाएको थिएँ कि जथाभावी हुनु हुँदैन है, खबरदार, यो खबरदारी छ भन्दै गरेको थिएँ।
हो।
अब भोलिसम्म छ, let's see, अब त्यो पर्सिदेखि रोकिएन उठाएन भने त्यहाँ रोक्न जान पनि पर्ने कामहरू पनि छ। ललितपुरमा भएका व्यथितिहरू पनि उठाइरहेको छु। अब ललितपुरकै कुरा गर्ने भने हेर्नुहोस् त्यो सडकमा एउटा मङ्गाल, अब रामकुमारी झाँक्री हाम्रो सहरी विकास मन्त्री हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो नेपालको इन्जिनियरहरू त एउटा खाल्डो पुर्नसम्म पनि जान्ने इन्जिनियर छैन रहेछ भनेर सुनेको थिएँ कि मैले इन्टरभ्यूमा। उहाँले आंशिक मात्रै, उहाँको कुरामा आंशिक सहमति जनाएँ मैले। नेपालमा खाल्डो पुर्न जान्ने मात्रै होइन, धेरै संसारका विश्वस्तरीय इन्जिनियरहरू छन्, तर नेपालमा लोकसेवा पास गरेका इन्जिनियरहरू चाहिँ नजान्ने रहेछ भन्छु क्या म। किन भन्दा जो जो लोकसेवा फेल भए, सरकारी जागिर खान सकेन, योग्य थिए नि, ती त सबै विदेशमा गएर महिनाको 10 लाख रुपियाँ तलब खाँदैछन् क्या। यहीँ भएका लोकसेवा पास भएका इन्जिनियरले चाहिँ नजाने रहेछ भन्छु क्या म त्यो खाल्डो पुर्न होइन। अब जानुभयो भने हिजो अस्ति एक हप्ता अगाडि भर्खर ललितपुर महानगरपालिकाले त्यो मङ्गालहरू खाल्डो भयो भनेर विरोध गरेका थिएँ। अब मङ्गालहरू उठाइदियो, तर सडकभन्दा काहीँ त 1 फिटै माथि छ, काहीँ 8 इन्ची माथि छ। अब त्यो दुर्घटना हुने अवस्था छ। हेर्नुहोस् यो खालको क्या यो व्यथिति हेर्दा सानो जस्तो लाग्छ, तर त्यो दुर्घटनामा परेर कोही पनि केही भयो भन्दा ठुलो कुरा हो। स्थानीय सरकारको जिम्मेवारी हो नि, निभाउन सकेका छैन। अब ललितपुरको पनि धेरै विरोध गरिदिएको छु होइन, सल्लाह सुझाव पनि दिएको छु होइन स्थानीयमा, तर के भन्दाखेरि अब सुनिरहेको छैन।
जस्तो यो त स्थानीय तहको कुरा भइहाल्यो।
अनि हाम्रो अहिले एउटा सामाजिक सञ्जालमा युवा भन्नेहरूको एउटा ट्रेन्ड चाहिँ के चलेको छ भने आफूलाई मनपर्ने नेताको सबै चिज सबैले राम्रै भन्न पर्ने, मन नपर्नेको सबै चिज सबै नराम्रै भन्न पर्ने भन्ने छ क्या। लाइक र डिसलाइकमा गएको छ कि त्यो होइन। ठिकलाई ठिक, सहीलाई सही, गलतलाई गलत होइन, त्यो भन्ने गुड एन्ड ब्याड होइन, म चाहिँ जान नखोजेको के त्यो अवस्था चाहिँ छ है। युवाहरूमा पनि यो चेतना ल्याउनु पर्ने अवस्था छ।
जस्तो सरकारको कुरा, प्रधानमन्त्रीको कुरा थोरै सरकारमा गएँ म, यो अहिलेको सरकारका प्रधानमन्त्री यति धेरै विवादित बन्नुभयो कि यो पालि अघि 72 सालमा उही पहिला महेन्द्र राष्ट्रवाद भने जस्तो ओली राष्ट्रवाद देखिया थियो होइन। 72 सालमा I love you KP बाका नारा आजभोलि फलानु थोक देश छोड समथिङ नाराहरू बज्न थाले। यो युवाहरू सचेत भएको हो कि युवाहरू अराजक भएको हो?
अब कतिपय अवस्थामा चाहिँ अलिकति युवाहरूमा अराजकता पनि देखाएको छु, हेर्नुहोस् होइन, अराजकताले पनि चल्दैन, अलिकति अराजकता पनि छ होइन।
यो सरकार निरङ्कुश पनि त भन्यो।
तर अब कस्तो भने केपी ओलीज्यूको जुन अब यो चुच्चे नक्सा ल्याउने होइन, एक हिसाबले ल्याएकै हो, ठिकै हो, नक्सा त पारित गरायो। अब हो हामीले त्यो भूभागसम्म पुग्न सकेका छौँ छैनौँ, जनगणना नै त्यहाँसम्म पुग्यो पुगेन, त्यो ठाउँमा कति नेपाली छ त, जनगणनासँग छ त, अस्ति भर्खर जनगणना सकियो होइन, त्यहाँ निर्वाचनमा हामीले बुथ राख्न सक्यौँ त होइन, त्यहाँ हामीले ब्यालेट पेपर पुऱ्याउन सक्यौँ, अथवा हामीले त्यहाँ नेपालको पाठ्यक्रम पुर्याउन सकेका छौँ, त्यहाँ स्कुल खोल्न सकेका छौँ, त्यहाँ हामीले हस्पिटल बनाउन सकेका छौँ, त्यहाँ सरकारले लगानी गरेको छ?
छैन।
त्यो त छैन। अब एउटा लोकप्रियताको लागि नक्सासम्म चाहिँ बनाइदिनु भएको छ, त्यसको लागि thank you भन्नै पर्ला होइन होइन।
विरोधका आवाजहरू यति धेरै किन उठे, यति धेरै घेराबन्दीमा किन पर्नुभयो प्रधानमन्त्रीज्यू?
अब कस्तो भने जनतामा जुन किसिमको जनताको चाहना छ नि त्यो अनुसारले त देश चल्न नसकेकै हो। सानोभन्दा सानो कुरा तपाईँको के त भन्दाखेरि एउटा नागरिकतै बनाउनलाई झन्झट हेर्नुहोस्, एउटा पासपोर्ट बनाउनलाई झन्झट हेर्नुहोस्, एउटा ड्राइभिङ लाइसेन्स लिनलाई हेर्नुहोस् होइन।
हो, सत्य हो।
त्यसपछि आएर अहिले राष्ट्रिय परिचय पत्र भनेर भन्यो, त्यो बनाउन 2 दिन चाहिँ नै लाग्ने मान्छेको कुरा, इसेन्सियल चिज हो नि त, त्यो त 20-25 मिनटमा हुनुपर्ने कुरा थियो नि होइन। ल्याएर यसरी दुःख दिन थालेपछि अनि कसरी हुन्छ भन्नुहोस् त। जहाँ गयो त्यहाँ सानोभन्दा सानो कामको लागि होइन तपाईँको कोही चिनेकै हुनुपर्ने, कोही राजनीतिक व्यक्ति हुनैपर्ने, पार्टीको मान्छे चिन्नै पर्ने अवस्था ल्याएपछि
भनेको नेता लखेट नेता
वितृष्णा आएर अनि यो राजनीतिक दल र नेताप्रतिको वितृष्णा हो क्या। किन भन्दा हरेक चिजमा त्यो त खोज्दैन नि मान्छेले, मान्छे त अलिकति स्वाभिमानी बन्न खोज्छ नि स्वभावैले होइन, खोज्छ नि, सबैजना चाकडी गर्न रुचाउने त हुँदैन नि त। तर यहाँ चाकडी नगरिकन केही नहुने। जस्तो उदाहरणको लागि एउटा व्यक्ति जस्तो दुर्गा प्रसाईजीले मेडिकल कलेजको खोल्नु पऱ्यो भन्दा मैले हो सपोर्ट गरेको थिएँ, उहाँलाई एफिलिएसन दिनुपर्छ है, सम्बन्धन दिनुपर्छ है भनेर एडभोकेसी गरेको मान्छे हो है म। दुर्गा प्रसाईलाई भेटेर होइन, दुर्गा प्रसाईलाई मात्र होइन, नेपालमा चाहिन्छ। किन भन्दा अबको 10-15 वर्षपछि मेडिकल स्टाफहरू होइन, डक्टरहरू सर्टेज हुन्छ, नर्सहरू सर्टेज हुन्छ, उहाँले भनेको कुरा सही हो। गर्दै गर्दा तपाईँ हेर्न जानुहोस्, एउटा एमबिबिएस पढेर निक्लेको मेडिकल अफिसर जागिर खानलाई नेताको घर धाउनु पर्ने अवस्था छ, जसले 5.5 वर्ष 6 वर्ष, झन्डै 6 वर्ष होइन एकदमै मेहनत गरेर, त्यसमाथि आमा बुवाको सबैजना त स्कलरसिपमा छैन, 10% हो, आमा बुवाले पैसा तिरेर होइन करोडौँ रुपियाँ खर्च गरेर, करोडौँ रुपियाँ खर्च गरेर 6 वर्षको अथाह मेहनतपछि पढाइसकेर निक्लेपछि जागिर खानलाई, जागिर पनि के भन्दा सरकारीमा पायो भने त्यो पनि करारमा हो। हेर्नुहोस् लोकसेवा त जहिले पनि खुल्दैन, त्यही 40-45 हजार फुट, 43-48 हजार कति पाउँछ आठौँ तह होइन, आठौँ तह अधिकृत 48 हजार रुपियाँ महिनाको पाउँछ। अब निजी हस्पिटलहरूमा गयो भने त्यही 30,000 35,000 रुपियाँ तलब पाउँछ, त्यो पनि टिडिएस काट्दाखेरि त त्यही 30,000को हाराहारीमा हुन्छ। 6 वर्ष पढेर करोडौँ खर्च गरेर आएको त्यो जागिर खान पनि नेताको मा धाउनु पर्ने भएपछि त्यसलाई त वितृष्णा आउँछ नि त होइन, उसलाई त नेता र दल त अनि मन पर्दैन नि त। त्यो अवस्था चाहिँ ल्याउनु दिनु भएन के होइन। सामाजिक सुरक्षा भनेको त्यो वृद्ध भत्ता दिने, एकल महिला भत्ता दिनुलाई मात्र सामाजिक सुरक्षा होइन के,
तर अहिलेको सरकारकै कुरा गर्दा नयाँहरूमाथिको हमलाको कारण पनि पछिल्लो समयको युवा जमात तातिएको पनि त देखिँदैन र।
पक्कै हो होइन। अब त्यो हिसाबले उहाँहरू आफूलाई असुरक्षित महसुस भइसकेपछि होइन, योबाट असुरक्षित भएपछि अलिकति तह लगाउँ भन्ने नियत पनि देखिन्छ
जस्तो भीमरावले अस्ति कुरा खोल्नुभयो होइन, अब जस्तो र राति 12 बजे एउटा व्यापारीको घरमा मध्यरातमा चाहिँ आफूहरू पक्राउ पर्ने डरले चाहिँ तपाईँहरूले शेरबहादुर देउवाको सँग मिलेर तपाईँले सरकार बनाउनु भयो, त्यसको जवाब कसले दिने भनेर प्रधानमन्त्रीलाई जवाब सोध्नुभयो एक हिसाबले भीमरावजीले होइन।
भीम रावलजीले।
अब यो कुराहरू हुँदै गर्दा
अब भीम रावलजीको कुरा गर्दा यही चिज, यही कुरा, उहाँ आफू पार्टीमा हुन्जेल ठिक ठिक, किनभने उहाँ चुप बस्या हो, मुखमा के राख्नु भएको थियो पक्नुहोस् न।
पार्टीमा हुँदा बोल्न त बोल्नु भएको थियो,
उहाँले हिजो बोल्नुभयो, भीम रावलजीले हिजो बोल्नुभयो,
पार्टीमा हुँदा नि बोल्नु भएको थियो बोल्न त।
सुन्नुहोस् न, यो कुरा उहाँले पार्टीमा हुँदाखेरि खासै सुनिएन क्या।
यस्तो कुराहरू हो। यस यदि सुध्रिने हो भने आफ्नो पार्टी आफ्नो नेताको भएका व्यथिति त्यहीँ हुँदैखेरि गर्नुपर्छ कि निक्लिसकेपछि निकालिसकेपछि त हेर्नुहोस् अब बोल्छ, फेरि भोलि भित्र आएर ठुलो पद दिने भने चुप लाग्ने हो कि भइरहेको देखाएको छौँ हामीले, होइन? उहाँ नहोला होला आफ्नो नाममा छ, उहाँले गर्ला नगर्ला आफ्नो नाम छ, मैले उहाँले गर्छै पनि भनिनँ गर्दैन पनि भने, तर प्रवृत्ति हेर्दाखेरि त त्यो छ, होइन? त्यो प्रवृत्तिले निरन्तरता पाउँदैन भन्ने त छैन, होइन र? अब त्यो हिसाबले के त भन्दा हो समयमै गर्नु पऱ्यो कि समय ढल्किसकेपछि के भएर होइन, तपाईँको चाहिने रोग लागिसकेपछिको औषधि पहिल्यै प्रिभेन्सन हुनु पऱ्यो, पहिल्यै उहाँले आवाज राख्नुपर्ने, त्यो आवाज राखिएको चाहिँ त्यति सुनिएन नि त, त्यो समयमा राख्नुपर्छ।
हस् सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। अब धेरै त्यस्तो अब तपाईँ जस्तो मिडियाले हामीलाई ठाउँ दिँदा हुँदैन होइन, अब तपाईँहरूले सम्झिएर बोलाइदिनु भयो होइन, त्यसको लागि धन्यवाद, शुभाय भन्न चाहन्छु। हस्।
हस् त, नमस्कार।